ओ my goodness, आज यार साम्बा र कृति राई बिना पनि हाम्रो चेलीहरूले यस्तो दामी खेल खेल्नु भयो होइन। उहाँहरूको पासेसहरू हेर्नुहोस् न गाइज यार, यस्तो दामी पासेस हेर्नुहोस् न यो बल। ओ my goodness, men's football टिममा चाहिँ हामीले यो लेभलको पास चाहिँ कहिले देख्न पाउँछौँ यार। र अनि आजको खेलको कुरा गरौँ, निशा ठोकर हाम्रो डिफेन्डरको एउटा सानो मिस्टेकको कारणले हामीले फर्स्ट हाफमा यो गोल खाए तापनि हामीले फर्स्ट हाफमा नै खेलमा कमब्याक पनि गरेको थियौँ होइन। हुन्छ डिफेन्डरबाट कहिले सानोतिनो मिस्टेकहरू, तर आज उषानाथको मेबी यो फर्स्ट डेब्यू म्याच होला गोलकिपरमा होइन, तर उहाँले यस्तो दामी बल खेल्नु भएको थियो, क्याचहरू दामी गरिरहनु भएको थियो होइन। एउटा यो बल यतिखेर यार यस्तो बब्बाल सेभ हान्नुभयो उहाँले, यता हेर्नुहोस् है त, बब्बालै सेभ हान्नु भएको के यो बल। ल दामी खेल्नु भएको थियो होइन उहाँले। मिना गौतमले हान्नुभएको सर्ट्स यो पनि राम्रो सर्ट्स हान्नु भएको थियो। गोलकिपर राम्रो थियो इन्डियाको पनि होइन, कुरा गर्ने हो भने आजको गेममा दामी दामी बलहरू सेभ हान्नु भएको थियो उहाँले पनि। र आज नेपालले होइन यस्तो बब्बाल खेल्यो गाइज, यस्तो दामी खेल्यो होइन। हाम्रो सबै चेलीहरू चाहिँ तारिफ योग्य लायक हुनुहुन्छ कि। र यो गोल यार, यो गोल कसले हानेको थियो गाइज, ल कमेन्ट गर्नुहोस् है त्यही हजुरहरूलाई थाहा छ भने। र अनि सबिता मगरले यतिखेर यो बल मिस गरे पनि त हेर्नुहोस् न पेनल्टी सुट आउट यार कस्तो मिठो हानेको के, वाउ। अनि फेरि अञ्जना राणा मगरले यस्तो बब्बाल सेभ हान्नुभयो नि, वाउ। अनि यतिखेर त हेर्नुहोस् न रश्मिले पनि यस्तो दामी मिठो हान्नुभयो होइन। र इन्डियाबाट चाहिँ यो बल आउट हानेपछि हाम्रो अनिता बस्नेतले फेरि आउट हान्न पुग्यो, उहाँले खेल चाहिँ बब्बाल खेल्नु भएको थियो आज होइन। र अनि जर्सी नम्बर 4 को पनि बब्बाल पेनल्टी सुट आउट सेभ हानिदिनुहुन्छ अञ्जना राणा मगरले। र अनि आजको अन्तिम पेनल्टी सुट आउट चाहिँ निशा ठोकरले यस्तो दामी गोल हानिदिनु भयो, क्रस बारमा लागेर गोल हुन पुग्यो होइन। र उहाँले गरेको मिस्टेकलाई चाहिँ अहिले पेनल्टी सुट आउटमा आएर युटिलाइज गर्नुभयो उहाँले होइन। Wow, congratulation all of you चेलिज होइन। हजुरहरूलाई आजको नेपालको खेल कस्तो लाग्यो गाइज कमेन्ट गर्नुहोस् है त।